नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबली तपाईँ हरेक हप्ता हेर्न सक्नुहुन्छ। यो कार्यक्रम युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। आज कार्यक्रममा हामी एकजना किसानसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ ठाकुर भनेरो। उहाँ चाहिँ व्यावसायिक रूपमा कुखुरा पालन गर्नुहुन्छ। उहाँको जुन कुखुरा पालन गर्ने ठाउँ चाहिँ रहेको छ नुवाकोट जिल्ला बेलकोटगढी गाउँपालिका, बेलकोटगढी नगरपालिकामा रहेको छ र उहाँको गाउँको नाम चाहिँ पाखुरे छ। र आज हामीले उहाँसँग कुराकानी गर्ने गइरहेको छौँ। यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूलाई आराम हुन्छ? तपाईँ अहिले व्यस्त हुनुहुन्छ, हामी काम त्यो तपाईँको व्यस्तताको समयलाई पनि हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। आरामै हुनुहुन्छ?
आरामै छु।
हामी आउनुभन्दा अगाडि केमा व्यस्त हुनुहुन्थ्यो?
म कुखुरा फार्ममै व्यस्त थिएँ।
के गर्दै हुनुहुन्थ्यो?
म पानी राख्ने र दाना दिँदै थिएँ।
यो कुखुरा पालन व्यवसाय सुरु गर्नुभएको कति भयो?
अहिले मेरो दोस्रो लट हो यो। यो अहिले 3 महिनाको पिरियड छ।
यो पहिलो लट सिद्धिएर दोस्रो लट हुँदाखेरि जम्मा यो 3 महिना जति भयो।
हजुर।
पहिलो लटमा कति कुखुराबाट सुरु गर्नुभएको?
पहिलो लटमा मैले 2200 लगाएको थिएँ। अलि जाडो सिजन थियो। अहिले अलिक गर्मीको उसमा पातलो राख्नुपर्ने हुँदा अहिले मैले 2000 मात्रै लगाएको छु।
पहिलो लटमा तपाईँलाई यो कुखुरा पालन गरेर के फाइदा भयो अथवा अनुभव मात्रै बटुल्नुभयो?
अनुभवको साथसाथै जे होस् अलिअलि लाभ पनि भयो, फाइदा।
कति लाभ भयो?
2200 कुखुरामा त्यही लाख रुपियाँ जस्तो भयो 45 दिनको पिरियडमा।
45 दिनको 1.5 महिनाको अवधिमा 45 दिनमा चाहिँ लाख रुपियाँ जति बचत गर्न सक्नुभयो।
हजुर।
कति लगानी कति गर्नुभयो यो खोर गोठ बाहेक?
खोरगोठ बाहेक 7.5 लाख लगानी।
के के को लागि लगानी भयो?
चल्ला, दाना, औषधि।
औषधि भन्नाले के के कुराहरू प्रयोग गर्नुहुन्थ्यो?
औषधिमा अब रोग अनुसारको हुन्छ, एन्टिबायोटिक लगायत अब अन्य औषधिहरू।
अनि यो गोठ चाहिँ कसरी बनाउनु भयो? गोठको लागि आफ्नै गाउँघरको स्रोत साधन प्रयोग गर्नुभयो कि कसैलाई काममा लगाउनु भयो?
आफ्नो गाउँको नभएर अब सबै बाहिरी सामानहरू जुटाएर मिस्त्री लगाएर निर्माण गरेँ।
कति लाग्यो, कसरी बनाउनु भयो?
6 लाख लागतमा निर्माण भयो। त्यसलाई चाहिँ टस सिस्टममा बनाएको छु।
यो कुखुरा पालन गर्नलाई चाहिँ कोबाट प्रेरित हुनुभयो? कसरी यो व्यवसायतिर कसरी आकर्षित हुनुभयो?
मेरो दाइ लगायत मेरो छरछिमेकी साथीभाइ सबैले गरिराखेको पेसा र अब मलाई पनि अब त्यही टोल छिमेकमा बसेर गर्नलाई अब विदेश जानुभन्दा अब आफ्नै घरमा बसेर गर्न सकिने पेसा भएर यसमा आकर्षित भएँ।
सुरुमा अनुभवै नबटुलिकन एकैचोटि ठुलो लगानीमा 6-7 लाखको लगानीमा खोर गोठ बनाउनु भयो, अनि एकैचोटि 1000 होइन 2000बाट सुरु गर्नुभयो, त्यो जोखिम मोल्नु भयो?
जोखिम लगायत दाइ लगायत साथीभाइको सहयोग मिलेरै मैले त्यसरी जोखिम मोलेँ, नत्र मेरो बिना अनुभव नभए हुनाले म गर्दैन थिएँ होला त्यत्रो साथीभाइको सहयोगमै।
यो खोर गोठ बनाउनलाई चाहिँ कहाँबाट पाउनुभयो नि पैसा? आफ्नै हो कि केही लोन लिनुभयो?
लोन, बैंक लोन लगायत अब सरसापट्टि।
अब अहिले यो ब्रोइलर कुखुरा पाल्नु भएको छ, यसको लागि हेरचाह गर्ने काम तपाईँ एक्लै गर्नुहुन्छ कि सहयोगीहरू राख्नु भएको छ?
म अहिले एक्लै गर्दैछु। अब सहयोगी चाहिँ अब भ्याएको समय आफ्नो मिसेसले साँझ बिहान।
मिसेस चाहिँ के गर्नुहुन्छ?
मिसेस कृषि प्लस शिक्षा।
शिक्षिका हुनुहुन्छ।
शिक्षिका।
बिहान बेलुका पढाउन जानुहुन्छ विद्यालयमा, अनि दिउँसो पढाउन जानुहुन्छ, बिहान बेलुका तपाईँलाई सहयोग गर्नु।
हजुर हजुर हजुर।
यो कुखुरा पालन व्यवसायमा अहिले तपाईँ खेतीपाती पनि गर्नुहुन्थ्यो होला, अन्य व्यवसाय पनि गर्नुहुन्छ। तपाईँको बाख्रा पनि देखेँ, बाख्रा पालन पनि गर्नुभएको छ, गाई पालन गरेको पनि देखेँ, गाई पनि गर्नुभएको छ। यो अन्य पशुपालन र यो कुखुरा पालनमा चाहिँ के फरक रहेछ?
कुखुरा पालन चाहिँ अन्य व्यवसायभन्दा छिटो रिजल्ट आउने, नाफा घाटा यसको चाहिँ नतिजा छिटो हुने भएको हुँदा यो चाहिँ गर्दाखेरि परिणाम यसको चाँडो आउँछ। त्यो हुनाले कुखुरा व्यवसायको सुरु गरेँ।
अब गाई पालन गर्दा पनि गाई पनि व्यावसायिक रूपमा पालन गर्न सक्नुहुन्थ्यो, बाख्रा पनि व्यावसायिक रूपमा पालन गर्न सक्नुहुन्थ्यो। त्यो नै छोडेर कुखुरा पालन गर्नको लागि जुन छोटो अवधिमै धेरै नाफा नोक्सानी तुरुन्त थाहा पाउने भएर मात्र हो कि अन्य साथीभाइहरूको सरसल्लाह हो?
अब थोरै समयमै छिटो रिजल्ट आउने कारण त एउटा भइहाल्यो, अरू साथीभाइको सल्लाह अनुसार पनि अब कुखुरा व्यवसाय पनि जीविकाको लागि ठिक छ भन्ने एउटा आधार हो।
यो अन्य अब गाई भैँसी पाल्नु र कुखुरा पालनमा हेरचाह गर्नुमा के फरक रहेछ, कतिको गाह्रो रहेछ यसो यो चाहिँ?
कुखुरा पालन गर्नको लागि गाह्रो त धेरै गाह्रो छ, खटिनुपर्छ। अब रात खटिनै पर्छ। गाई भैँसी बाख्रालाई भने समय टु समयमा हेर्दा हुन्छ। साँझ बिहान 2-4 घन्टा 6 घन्टाको पिरियडमा दाना पानी घाँस गरे पनि हुन्छ। कुखुरालाई चाहिँ लगभग समय कन्टिन्यू जस्तै दिइरहनुपर्छ। राति पनि, रातिको समय पनि रातभरि छोड्नु मिल्दैन। अब गाई भैँसीलाई भएदेखि बेलुका घाँस पानी गरेर छोडिदिएपछि बिहान मात्रै एकपटक उठेर हेर्दा नि हुन्थ्यो। यही फरक छ।
कति घन्टासम्म यो कुखुराको लागि हेरचाह गर्नुहुन्छ, खटिनुहुन्छ?
लट लट गरेर लगभग 24 घन्टामा 18 घन्टा जति कुखुराको लागि खटिनुपर्छ दैनिक
एकजनाले यो 2000 कुखुरालाई स्याहार सुसार गर्न, हेरचाह गर्न भ्याइएको छ?
भ्याइन्छ। यसको लागि एकजनाले धौधौ पर्छ, गाह्रो गाह्रै हुन्छ, त्यति फुर्सद समय रहँदैन।
तपाईँले जे फुर्सदै पाउनु भएको छैन यो कुखुरा पालन गरेदेखि,
फुर्सद त्यही यसो हल्का आराम गर्ने आधी एक घन्टाको समय मात्रै रहन्छ।
घर छोडेर जानु पाएको छैन,
घर छोडेर अन्त हिँड्न मिल्दैन।
किन?
यसको दाना पानी अब यसले चाहिँ 2-3 घन्टामा दाना पानी सकाइरहन्छ। त्यसलाई सफा गर्नेदेखि लिएर दाना पानी दिइरहनु पर्यो।
अब यो बजारमा अहिले एन्टिबायोटिकको सट्टामा प्रोबायोटिक चलाउने चलन पनि छ पशुपन्छीलाई, विशेष गरेर कुखुराहरूलाई पनि। यो प्रोबायोटिकको बारेमा थाहा छ तपाईँलाई?
यो प्रोबायोटिक चाहिँ अहिले भर्खर नयाँ प्रवेश गर्दैछ नुवाकोटमा। अब यसको चाहिँ मेरो साथीहरूले प्रयोग पनि गरिसक्नु भएको छ, रिजल्ट पनि आइसकेको छ, राम्रो छ यसको प्रोडक्सन, यसको रिजल्ट राम्रो आएको छ। अब म चाहिँ नयाँ किसान र भर्खर भित्रिएको आयुर्वेदिक प्रविधि भएको हुनाले म नि यसलाई चाहिँ अब आउने दोस्रो तेस्रो लटदेखिबाट यही नै युज गर्ने सोच गरेको छु।
एन्टिबायोटिक र प्रोबायोटिकमा के हुन्छ भन्ने जस्तो कसले कसले सल्लाह दिएको छ तपाईँलाई?
एन्टिबायोटिक खाँदा कुखुराको तौल घट्ने र उत्पादन वृद्धिमा कम हुने, प्रोबायोटिकमा प्रोडक्सन राम्रो हुने भन्ने भाइ मेरो यहीँको गाउँको प्राविधिक भाइ दिलबहादुर लामा हुनुहुन्छ। उहाँले मसँगै भेटेर उहाँले स्वयं सल्लाह दिनुभएको छ। अहिले चाहिँ मेरो एन्टिबायोटिक चलाइसकेको हुँदा एन्टिबायोटिक लगाएको समस्या भएकोमा युज गर्दा अलिक समस्या आउन सक्छ भनेर मैले अहिले लगाइनँ, दोस्रो लटबाट लगाउँदैछु।
अब कुखुरा पालन व्यवसायबाट मनगिया आम्दानी हुने रहेछ। अब तपाईँले 6-7 लाख खोरमा खर्च गर्नुभएको छ, अनि 2000को कुखुरा ल्याउनु भयो भने 6-7 लाख खर्च हुन्छ। भनेपछि 13 लाख 14 लाखको लगानीबाट झन्डै महिनाको 1.5 महिनामा 1 लाख 1.5 लाख बचाउनुहुन्छ। वर्षमा कतिचोटि यो कुखुराको लट राख्न मिल्छ?
वर्षमा 4देखि 5 लट, बाँकी समय सरसफाइ गर्ने, त्यसलाई चाहिँ अब लिपोतको समय ग्याप रहन्छ।
अब योभन्दा अगाडि के व्यवसाय गर्नुहुन्थ्यो?
योभन्दा अगाडि पेसाले कृषि नै हो, प्लस म ह्यान्डिक्राफ्टको काम गर्थेँ, ग्लास ह्यान्डिक्राफ्ट।
त्यो र यसमा के फरक छ?
त्यसमा अर्काको काम अर्काको अन्डरमा रहेर गर्नु पऱ्यो भने यो व्यवसाय भने आफ्नो हिसाबले आफ्नो उसले समयअनुसार चल्न सकिन्छ।
कुखुरा पालन व्यवसाय पहिलो लट राखिसक्नुभयो, दोस्रो लटको सकिन लाग्छ, बिक्री गर्ने तयारीमा हुनुहुन्छ। के व्यवसाय, यो व्यवसाय गर्दा के के कुरामा विशेष ध्यान दिनुपर्ने छ, तपाईँको अनुभवले के भन्छ?
कुखुरा व्यवसायमा सरसफाइदेखिबाट लगायत औषधि सुरुदेखि नै रोग लाग्नुभन्दा अगाडिदेखि नै के कुन औषधि, कुन दाना, कुन उसले चाहिँ कम लगानीमा उत्पादन गर्ने भन्ने विषयमा ध्यान दिनुपर्ने जरुरी रहेछ।
पहिलो लटमा कति कुखुरा मऱ्यो त?
पहिलो लटमा 200देखि 250 कुखुरा मरे।
दोस्रो लटमा चाहिँ?
दोस्रो लटमा पनि त्यस्तै 200को हाराहारीमा।
अझै 2000, 2200, 2300 कुखुरामा 200, 300 कुखुरा मर्दा पनि फाइदै छ।
यो चाहिँ ब्रोइलरमा चाहिँ नर्मलै मान्नुपर्ने रहेछ।
अनि तपाईँले उत्पादन गरेको कसले लगिदिन्छ? बजारको समस्या छ कि छैन?
बजार समस्या चाहिँ अब कहिले कोही बेलामा डिमान्ड बढी, कोही बेला घटी, यस्तै त भइरहन्छ बजार त उथल पुथल।
स्थानीय बजारमा बिक्री गर्नुहुन्न?
स्थानीय बजारमा यति धेरै खपत हुँदैन।
अब तपाईँ जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ, जुन व्यावसायिक रूपमा कुखुरा पालन गरिसक्नुभयो, अनुभव लिइसक्नुभयो, अब तपाईँले भन्नु 45 दिनमा 1 लाखसम्म खर्च कटाएर 1 लाखसम्म बचाउँछु भन्नुभएको छ, के भन्नुहुन्छ?
म जस्तो युवालाई विदेश जानु नै पर्छ भन्ने छैन। जीविकाको लागि नेपालमै केही गरौँ, कुखुरा व्यवसाय नै भन्नु छैन। बाख्रा लगायत गाई भैँसी फर्म लगायत कृषि पेसामा जुनसुकै पेसा पनि व्यावसायिक रूपले गर्यो भने हुन्छ भन्ने म यही भन्न चाहन्छु।
बरालिएर हिँड्नु भएन।
बरालिएर हिँड्नु भएन, गरे हुन्छ। नेपालमै व्यवसाय गर्दा कुखुरा लगायत गाई भैँसी जुनसुकै पेसामा पनि लाभ छ।
तपाईँसँग कुराकानी गरेँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ठाकुर पनेरो। उहाँसँग हामीले उहाँले गर्नुभएको व्यवसाय कुखुरा पालनका बारेमा कुराकानी गऱ्यौँ। उहाँको यो कुखुरा खोर चाहिँ बेलकोटगढी नगरपालिका वडा नम्बर 13 पाखुरे जुन नुवाकोट जिल्लामा पर्छ, उहाँकै खोरमा आएर हामीले कुराकानी गऱ्यौँ। उहाँको कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ पनि यस्ता कुराकानीको अनुभव साटासाट गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी पनि तपाईँको खोर गोठमा आएर तपाईँको अनुभव हामी लिएर प्रसारण गर्छौँ र अन्य श्रोता दर्शकलाई हामी सुनाउँछौँ। यति भन्दै हामी आजलाई कृषि कार्यक्रमबाट बिदा हुने बेला भइसक्यो। यदि तपाईँ पनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249मा फोन गरेर हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल कृषि डबली लगइन गरेर हामीलाई हेरेर सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ। कृषिमा भित्रेका आधुनिक औजार र प्रविधिका साथसाथै यस्ता कृषकको कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।